स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, चलचित्र जात्रै जात्राका कलाकारहरूले फिल्ममा करोडपति बन्ने सपना देखेका छन्, जसका लागि उनीहरू सुन तस्करीमा लागेका ट्रेलरमा हामीले हेरिसकेका छौँ। जात्रै जात्राका कलाकारहरू वास्तविक जीवनमा पनि झन्डै करोडपति बनेका समाचार यहाँहरूलाई अचम्म लाग्न सक्छ। यो चलचित्रका अभिनेता दयाहाङ राई र विपिन कार्की झन्डै झन्डै करोडपति बनेका छन्। सुन तस्करी गरेर होइन, खेल खेलेर उनीहरू करोडपति बन्ने अवस्थामा पुगेका हुन्। अभिनेता राजेश हमालद्वारा सञ्चालित कार्यक्रम को बन्छ करोडपतिको हट सिटमा बस्ने क्रममा विपिन र दयाहाङ करोडपति बन्ने दौडमा रहे। उनीहरू करोडपति बने या बनेनन् त्यो बुझ्नको लागि यहाँहरू को बन्छ करोडपतिको अर्को एपिसोड हेर्नुपर्नेछ। तर करिब 1 घण्टा हट सिटमा बसेका यी दुई अभिनेताले कार्यक्रमलाई निकै रोचक बनाए। प्रदीप भट्टराई निर्देशित जात्रै जात्रा यही 3 जेठमा रिलिज हुँदैछ। फिल्मको प्रचारको क्रममा यी दुई अभिनेता करोडपति बन्न सो कार्यक्रममा पुगेका हुन्। यी दुई अभिनेतासँगै अर्का अभिनेता रविन्द्र सिंह बानिया र निर्देशक प्रदीप भट्टराईसँगको रोचक कुराकानी यहाँ प्रस्तुत गरेका छौँ।
दया दाइ, विपिन दाइ, यो करोडपति गेम खेल्दाको अनुभव सुनाइदिनु न।
एकदम रमाइलो भयो, एकदमै मजा आयो होइन। अब धेरै पछि यस्तो क्विजहरू चाहिँ बच्चै बेलामा मात्रै अनुभव थियो, तर आज चाहिँ रमाइलो भयो है।
बहुत रमाइलो भयो है।
मलाई चाहिँ एकदम
धेरै राम्रो खेल्दो रहेछ विपिन है।
होइन, तपाईँहरू दुईजनाले राम्रो खेल्नु भयो।
तर
होइन, दाइ र मेरो त्यो कोअर्डिनेसन मिलेको हो।
यत्तिको राम्रो तपाईँहरूले फुटबल पनि खेल्नुहुन्न।
डर चाहिँ हुँदो रहेछ, तर जाने बेलामा मलाई त्यहाँ बसिसकेपछि कुनै डर थिएन, मात्रै प्रश्नहरूले हरिहरि कन्फ्युज बनाउँथ्यो। दुई चारवटा प्रश्न थियो अलिकति अप्ठ्यारो खालको, भनेको घुमौरो होइन, त्यसले चाहिँ अलिअलि कन्फ्युज बनाउँदो रहेछ कि। जस्तो अब कतिवटा बार हुन्छ भन्ने जस्तो नसोधेर होइन,
त्यो त के होइन, तपाईँको खाता नम्बर कति रे जम्मा गरिदिन्छु भनेर त भइहाल्यो नि, सजिलो सजिलो सोध्नुभन्दा त होइन।
त्यो रहेछ। अनि अब
त्यो त हो त, अनि खाता नम्बर कति रे भन्ने बस त भइहाल्यो नि होइन। ठिक हो।
त्यो पनि मलाई कन्ठ हुँदैन नि होइन।
यता आउन पनि पर्दैन भनेर
खाता नम्बरै आउँदैन कसैले कसैको, कहाँ आउँछ त, यादै छैन,
त्यो मलाई त्यो मेरो खाता नम्बर यति हो, तपाईँलाई ल 10 करोड हालिदिन्छु भन्दा अहिले पनि आउँदैन मलाई,
आउँदैन नि।
होइन। त्यो त एउटा लाइफ लाइन युज गरेपछि आइहाल्यो नि। कति
घरमा
एउटा लाइफ लाइन घरमा फोन गरेपछि आइहाल्छ नि त्यो नम्बर त।
त्यो पनि 30 सेकेन्डमा कहाँ आउँछ त, 30 सेकेन्डमा आउँदैन।
आउँदैन नि त्यो 12-15वटा डिजिट हुन्छ,
30 सेकेन्डमा आउँदैन नि, हाम्रो रामलोनी सरले धोका दिनुभएको होइन त।
बिचरा कोसिस, अब उहाँलाई टाइम पुगेन।
होइन। तर मैले एउटा लाइफ लाइन चाहिँ मैले उहाँको चाहिँ आवाज साँच्चै सुनिनँ, म कन्फ्युज भएँ, उहाँ बोलेको मैले सुनिनँ।
होइन, भस्मीले बोले जस्तो लागिरहेको थियो त्यहाँ।
उहाँले होइन, उहाँले के भन्नुभएको थियो, म पनि यसमा कन्फ्युज भएँ भन्नुभएको
ए
हो, त्यो
होइन,
हो, म
होइन सबै
मलाई थाहा भएन भन्नुभयो।
बाहिर आएको चाहिँ होला,
भयो।
होइन, हामीले समग्रमा
मलाई यो कुरा थाहा भएन, मलाई नि यसमा चाहिँ यो अलिकति कन्फर्म भएन भन्नुभयो।
कन्फर्म भएन।
अनिखेर त्यो भनेपछि
तर उहाँलाई धेरै धेरै धन्यवाद।
समग्रमा यहाँ हामी जित्न आएको भन्दा भन्दा पनि खेल्न आएको,
होइन, धेरै राम्रो।
खेल्न आएको हो नि त, हामीले जित्ने
खेल्नेमा
तर हामी जित्यौँ नि त,
उद्देश्यले भन्दा पनि
जति
त्यत्रो जित्यौँ, पैसा चाहिँ भन्नु
जिते त्यो नजिते
होइन, त्यसलाई पहिलो
नपाइरे।
जित्यौँ त,
प्राथमिकतामा राखेनौँ हामीले,
योभन्दा त कति जित्ने हो, योभन्दा कति जित्ने,
कति जित्नु हो?
अनि
करोडपति नै बन्द गरिदिने मिल्दैन नि त्यो।
सबै लगेर।
होइन, उहाँहरूलाई त के भने अब यो उहाँहरू त 2 करोड 80 लाखको गेम खेलिरह मान्छे, करोडको त के भएर होइन, ठुलो कुरो होइन।
हजुर मलाई हजुर म थिइनँ, किनभने प्रश्नहरू त थुप्रै हुन्छन्। म किनभने होइन यो किनभने मैले जीवनमा एकदमै कम्ती एक्जामहरू दिएको छु अलिक ठुलो भएपछि, किनभने त्यो उत्तर दिनुपर्छ एक्जाममा गएपछि, उत्तर दिनु थालिसकेपछि कि फेल भइन्छ कि पास भइन्छ, त पास भयो भने त खुसी भइला, फेल भयो भने त झन् साह्रो चिन्ता बढ्छ।
कति चाहिँ तयारी गर्ने,
त्यस कारणले बरु प्रश्नहरू मात्रै सुन्ने, उत्तर चाहिँ नदिने होइन, सुन्ने।
प्रश्न सुन्ने मात्रै,
मलाई त हेर्नुहोस् यति बेला फर्केर जाँदाखेरि त जुनसुकै हिसाबको जुनसुकै विधाको नि गाह्रै हो।
आउने आउने खालको होइन।
तपाईँलाई त्यो आउँछ भने आयो भने आउँछ भन्ने खालको।
विधा त गाह्रै हो। जस्तो अब एउटा क्रिकेटको पनि आएको थियो, पछिल्लो समय मैले क्रिकेट पनि खेलेँ। क्रिकेट भनेको यसो च्यारिटी, क्रिकेट प्लेयरहरूसँग नजिक पनि गफगाफ पनि भएँ, तर त्यसले नै अलिक यसो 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 रिङ्गायो, तर हामीले मिलायौँ।
मिलायौँ मिलायौँ।
रविन्द्र सरलाई लागेको थियो हट सिटमा बसे जस्तो।
यस्तो गर्मी थियो कि भित्र लाइटले बस्नै नपरे जस्तो, यसै त हट सिट होइन, त्यहाँमाथि त्यहाँको वातावरण।
ओहो, त्यसमाथि झन् साह्रो मलाई त झन् साह्रो क्यारेक्टरको कस्ट्युम एउटा जम्पर हुडी, फेरि बाहिरबाट ज्याकेट, त्यसलाई चाहिँ के गरेँ भने माथि काँधमा हालेर गइदिएँ मेरो पालो।
एउटा भित्रबाट हुड त्यो
त्यो अब हेर्नु उनीहरूले चाहिँ कति स्वभाव बिनाको भन्नु होला, तर अब त्यो गर्मीको कारणले नि मेरो क्यारेक्टरलाई पनि फिट हुन्थ्यो।
होइन, हाम्रो चाहिँ अब त्यो क्यारेक्टरमा थियो होइन।
क्यारेक्टरलाई
अब हामी त्यसरी पनि राजेश दाइसँग त्यो ऊ पनि होइन, हामी चाहिँ अब खास उद्देश्य हाम्रो जात्रालाई केही प्रमोसन हुन्छ, दम
दम पुगोस्, दम पुगोस्, दम पुगोस्।
र श्वेताश्री
अनि श्वेताश्री फाउन्डेसनलाई पनि हेल्प हुन्छ।
पनि केही होस् भनेर मात्रै हो होइन।
फाउन्डेसनलाई पनि के
तर यो रकमले त्यत्रो त केही नहोला, तर यसले अरू सबैलाई एक किसिमको आह्वान पनि त गर्छ नि।
हो
मोटिभेसन गर्छ।
जति 1 करोडै उठाउँदाखेरि पनि त्यहाँ त धेरै ठुलो
हाम्रो एउटा
हो हो।
हाम्रो उद्देश्यप्रति पनि बुझियो नि त दाइ होइन।
पैसा
हामीले जति भए पनि श्वेता फाउन्डेसनलाई नै गर्ने कुरा गरेको थियौँ होइन।
अनि फेरि त्यहाँमा हामी जति जितेका छौँ त्यसमा थपेर अझै थपेर दिने सल्लाह पनि भएको छ हाम्रो, किनभने त्यो एकदमै पुण्य काम गर्नुभएको छ उहाँले। जति अरू अरू प्रोजेक्टको अरूको जस्तो हल्ला नभए पनि उहाँले गर्नुभएको पुण्य चाहिँ अरूको भन्दा कम छैन। त्यो भएर हामीहरूले उहाँको त्यो पुण्य काममा अलिकति भए पनि हात बढाउन पायो भने हामीलाई पनि यो एउटा बहाना मिल्यो, त्यही छ।
जात्रै जात्रा टिम साँच्चै नै ट्यालेन्ट हुनुहुन्छ होइन, सबैले यति धेरै रमाइलो लगाएर जित्नुभयो, अझ विशेष गरी विपिनजी धेरै मिलाउनु भयो। नायिका चाहिँ के ट्यालेन्ट नभएर नआउनु भएको हो?
को नायिका त हुनुहुन्न नि त देशमा, स्वदेशमा हुनुहुन्न उहाँ।
नायिका आउनु भएको एउटा नायिकालाई राखिएन नि।
नायिका यत्रो ज्यान लिएर आएको छु, देख्दै देख्दैन नि।
नायिका उहाँ विकासे नायिका उहाँ हुनुहुन्छ आइरहनु भएको।
मान्छे कोही छ इन्डस्ट्रीमा पहिला देखाउनु त। ल हेर्नु त, सिधै सिधै यिनीहरूले हेर्छ नि।
यसै हट हुनुहुन्छ, हट सिटमा किन राख्ने, झन् डबल हट होला भनेर।
उहाँ झन् ट्यालेन्ट हुनुहुन्थ्यो होला नि त, उहाँ झन्।
ट्यालेन्टको त कुरै नगरौँ, खाँदी खाँदी भरेर त यत्रो ज्यान बनाएको। कसो भन्ठाने होला, सब ट्यालेन्ट हो।
ट्यालेन्ट हो, राष्ट्रले नचिनेर मात्रै
दिदीको अगाडि सबै नायिकाहरू ओझेलमा, किनभने अब अगाडिबाट सेकिदिनुहुन्छ।
हजुर, रमाइलो लाग्यो। वास्तवमा त्यो हटसिटमा चाहिँ बस्ने म थिएँ, तर फेरि अब केबिसी टिमले चाहिँ नि राजारामजी प्लिज नबस्दिनुहोस्, हामीलाई धेरै घाटा हुन्छ भनेर धेरै अनुरोध गर्नुभयो।
वास्तवमा चाहिँ
अनि म चाहिँ ब्याक सिटमा बसेँ, तर बाहिर बसेर हेर्दा रमाइलो भयो।
भाइहरूलाई चान्स दिए।
तर दाइ एउटा कुरो तपाईँले पनि ख्याल गर्नु भएन होला, मैले पनि खास चाहिँ योभन्दा धेरै नै पैसा जितिन्थ्यो कि, तर मैले के गरिरहेको थिएँ नि, देब्रे मात्रै हात हल्लाइरहेको थिएँ कि, खास चाहिँ दाइ नै हो कि, देब्रे यसो यसो गरिरहेको थिएँ, देख्नुभयो कि होइन?
त्यो भएर हजुर
प्रदीपजी, अब यो जित्नु भएको रकम के गर्नुहुन्छ?
होइन, हामीले अघि पनि त्यहाँ भनिसक्यौँ, हामीले चाहिँ यो श्वेताश्री फाउन्डेसनमा चाहिँ दिने भनेर नै गेम गरेका थियौँ होइन।
माझी बस्ती बनिरहेको
हामीले जे जति दियौँ त्यो त भइहाल्छ, त्यसमा पनि हामी अझ थपेर एउटा चाहिँ उहाँहरूलाई पनि केही अब त्यो रकमले केही हुने त होइन, तैपनि एउटा चाहिँ हामीले त्यसको सुरुवात चाहिँ सहकार्यको सुरुवात चाहिँ एउटा गर्दैछौँ।
सहकार्य भन्ने
हामी मार्फत अरू धेरै सहयोगी हातहरू पनि आउनु होला भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ त्योबाट।
उहाँ आफै पनि बिरामी हुनुहुन्छ भनेर अपरेसन गरेको फोटोहरू फेसबुकमा आइरहेको थियो, के भन्नु?
हजुर हजुर, उहाँ सुनिरहेको छौँ यो समाचार, हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ, किनभने उहाँ अहिले त अलिक हेल्थमा सुधार आयो जस्तो लागेको छ मलाई यसो विचार गर्दाखेरि, किनभने
हजुर हजुर,
अहिले धेरै सुधार आएको जस्तो छ।
उहाँ असाध्यै एकदमै आँटिलो चाहिँ महिला लाग्छ उहाँ, किनभने त्यत्रो घटनाहरू उहाँमाथि घट्यो, त्यही पनि उहाँ यति लागिराख्नु भएको छ कि होइन, त्यत्रो एउटा महिला भएर त्यत्रो सिङ्गो एउटा बस्ती बसाउनु भनेको चान्चुने कुरै होइन क्या।
हो
त्यो एउटा घर चलाउन त कति गाह्रो हुन्छ होइन,
होइन, त्यो
त्यो पनि बिना सहयोग, हल्ला नगरिकन
हाम्रो होइन
त्यस्तो हो, महिला भएर पनि
एक किसिमले महिला भएर पनि चाहिँ नभने भए हुन्थ्यो, महिलाले नै बसाउने हो बस्ती, घर
चाहिँ भन्दा पनि होइन भएर त्यो चाहिँ हो,
होइन होइन,
बनाउने भन्ने होइन।
तर के भन्छ भने हाम्रो जस्तो एक किसिमको यो हामीले चाहिँ मानसिक हाम्रो सोसाइटीको मानसिकताको कुरा गरेको, त्यो हिसाबले त झन् कमजोर हुनुपर्ने नि, तर त्यो सोसाइटीलाई पनि उहाँले जित्नु भएको छ होइन, मतलब आँटले हो, त्यो त्यसको लागि चाहिँ उहाँलाई एकदमै हामीले के भन्छ मनैदेखि सलाम गर्नुपर्छ।
हाम्रो सोसाइटीले के हाम्रो माने हो त्यसको कुरा गरे हो। सोसाइटीलाई नै च्यालेन्ज गरे हो कि उहाँले त्यो होइन, त्यो गर्नुपर्छ। र उहाँको आँट चाहिँ सम्पूर्ण नेपाली महिलाहरूमा सरोस् के,
महिला मात्रै होइन, सम्पूर्ण नेपालीमा
मानिसमा
नेपालीमा होइन भने हाम्रो सोच जुन छ नि
हजुर।
हामीले एकदमै साँच्चीकै पुरुषको सोच बोलिरहेछौँ होइन, यति बेला हो होइन, सत्य कुरा।
किनकि यहाँ म महिला एक्लै छु नि त।
तपाईँ एक्लै भए पनि सबैको प्रतिनिधित्व गर्नुभएको छ यहाँ।
त्योभन्दा प्रतिनिधित्व अब ज्यानले नै गरेको छ होइन, बेला बेलामा भाइहरूसँग पनि गर्छु। तर होइन, जति श्वेताजीले जुन हिम्मतले जुन काम गर्नुभएको छ त्यो एकदम कमै व्यक्तिहरूले गर्न सक्छ, चाहे महिला होस् चाहे पुरुष होस् होइन। यो अवस्थामा जुन मेन्टल स्थितिमा उहाँ हुनुहुन्छ र पनि उहाँले यत्रो हिम्मत देखाउनु भयो भने चाहिँ हामीले त्यसमा चाहे व्यक्तिगत होस्, चाहे जात्राको टिमले होस् या कुनै पनि एउटा संस्थाले होस्, सानो सहयोग मात्रै गर्नु भनेको पनि आफूमा एउटा पुण्य कमाउनु हो, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँको अभिनय प्राय स्ट्रङ खालकै देखाइन्छ सिरियलदेखि लिएर जुनसुकै पार्टमा पनि। जात्रै जात्रामा चाहिँ कस्तो खाले रोल हुनुहुन्छ? स्ट्रङ हुनुहुन्छ या मायालु के छ?
अब म चाहिँ मैले भने नि अलिकति स्विट एन्ड सावर
सावर
स्ट्रङ छ, लोग्नेलाई पिट्छ।
होइन छु होइन। अब त्यो सबै सम्पूर्ण चिज हेर्न त
यहाँ धेरै कुरा भइसक्यो।
जति ठाउँमा आउँछु त्यो पनि एकदम
अंशुको क्यारेक्टर त सोध्ने भए एकदम स्ट्रङ छ, लोग्नेलाई पिट्या पिटै छ।
त्योभन्दा कति स्ट्रङ फेरि दुई दुईवटा लोग्नेलाई।
मैले डनहरूको खाएको छु।
यो चाहिँ यति हो कि मैले अहिलेसम्म जति पनि सिरियलहरू गरेँ होइन, जो जो मेरो पार्टनरमा खेल्नु भएको छ उहाँहरूले सबैले मेरो कुटाइ खाने सौभाग्य पाउनु भएको छ।
मैले चाहिँ खाएको छैन।
यसमा उहाँ अलि लास्टमा पार्टनर बन्नुभयो, अब अर्को जात्रै जात्रा 3 मा पक्का पनि उहाँ सुरु हुन्छ।
यहाँ चाहिँ कुटाइ खानु परेन
दयाजी, फिल्ममा त एकदमै डन हुनुभएको छ होइन, करोडपतिमा आइपुग्दाखेरि त्यो नै कतिको लागु गर्नुभयो? मैले नै जित्छु, मैले नै बटुल्छु भन्ने कतिको आशावादी हुनुहुन्थ्यो सुरुमा?
होइन, मैले प्रयोग त गरे हो, विपिनले जित्छ र म सबै लुट्छु भन्ने पनि हामीले गरेको, हक अधिकार बराबरी छ है भनेर भनेको छु होइन। यो रकम जति जितेका छौँ यो पनि हाम्रो 50-50 हो होइन। त्यो भनेको अनि हामीको यता मैले अरू यता भाग लाउनु पऱ्यो, तिमीले उता लाउनु पर्छ होइन, बाँकी हामीले यसरी गर्ने हो होइन, त्यो छ।
भाग लाउने बेला सोध्नु पर्दैन विपिनजी?
हजुर,
सोध्नु पर्दैन?
कसलाई सोध्ने हो?
बोलाउँदै हुनुहुन्छ।
आफ्नो चाहिँ नि उ गऱ्यो त्यो त त्यति यसो रिसाउँछन् भनेर मुखमा मात्रै भन्छ,
आफै लिने हो नि,
कहाँ मिसाउनु।
बाघ बनाएर
जात्रै जात्रा बारम्बार भनिरहेछौँ हामीले होइन। त्यसैले जात्रा जात्रा पनि जात्राभन्दा पनि अझ रमाइलो हुनेछ, यो कुरा चाहिँ विश्वास गर्नुहोस् होइन। अझ तपाईँ हाँस्नुहुन्छ, अझ रमाइलो लाग्छ, अझ छिटो सकिन्छ फिल्म जस्तो लाग्छ, अझ तपाईँलाई त्यो पहिले अन्तिममा चाहिँ ए भन्ने जस्तो हुँदैन, योपल्ट तपाईँलाई त्यस्तो पनि हुन्छ जस्तो लाग्दैन मलाई, एकदम ओ भनेर हिँड्नुहुन्छ। अब अरू सबै कुरा भन्यो भने त तपाईँलाई पनि मजा आउँदैन, तर अब धेरै कुराहरू छन् भन्दा पनि केही फरक त नपर्
अटाइ नअटाइ छ। तर अब एउटा कुरा चाहिँ के भन्दा हुन्छ भने म एउटा कुरा चाहिँ के भन्छु भने जात्रा वानमा चाहिँ क्लाइमेक्स चाहिँ ठ्याक्क ठाउँमा सकिएको छैन, अलि अपुरो भयो भन्नेहरूका लागि पनि जात्रा र जात्रै जात्राको क्लाइमेक्स चाहिँ एउटै हो क्या। जात्रै जात्राको क्लाइमेक्स पनि जात्रै जात्रामा छ र जात्रै जात्राको क्लाइमेक्स त जात्रामा छँदै नै छ। दुईटा क्लाइमेक्स एउटा बनेको छ।
यही भनौँ न यसरी, जात्रा भन्नेलाई जात्रा हेर्नेले त यो हेर्नै पर्यो, जात्रा नहेर्नेले यो झन् हेर्नु पर्यो। हो कि होइन? यो यसमा नयाँ नयाँ कुराहरू
अझ नयाँ कुराहरू।